पहिलो आवश्यकता के हो? पहिलो आवश्यकता चाहिँ के हो? तपाईसँग विभिन्न उत्तरहरू हुन सक्छ। मानिसको सबैभन्दा पहिलो खाँचो के हो? पहिलो आवश्यकता के हो? कि तपाईहरू सोच्दै गर्ने मत्तीको पुस्तक 16 अध्यायको 26 पदलाई हेर्न सक्छौँ। किनकि मानिसको पहिलो आवश्यकता, यो प्रश्न कसैले कहिले नबिर्सिनु होला। मानिसको पहिलो खाँचो के हो? अर्थात् मेरो पहिलो खाँचो, मेरो पहिलो आवश्यकता के हो? यो प्रश्न सधैँ आफूलाई गर्नु जरुरी छ। अनि बाइबलले के भन्छ भने, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि, सबै संसारै प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने, आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? के फाइदा भयो? मैले नाम राखेँ, मैले सगरमाथा चढेँ, म विश्वको धनी मानिस हुँ। अहिले एलन मस्क जसलाई हिजो मैले एउटा न्युज हेर्दै थिएँ, 10 खरब डलर चाहिँ उसलाई चाहिँ एउटा इभी कम्पनी, गाडी इभी उत्पादको यो गाडीहरू उत्पादन गर्ने कम्पनीले उसलाई चाहिँ पुरस्कृत गर्छ अरे। 10 खरब डलर हुनेलाई नै गर्दो रहेछ। हेर्नुहोस् त, भनेपछि त्यो 10 खरब डलरले एलन मस्कलाई सम्मान गरेर के भयो त? के 10 खरबले उसको आत्मालाई बचाउन सक्छ? त्योभन्दा अगाडि भएको संसारकै धनी मानिस के ऊ त्यो पैसाले सधैँभरि बाँच्न सक्छ? याद गर्नुहोस् त, कुनै प्रतिष्ठाले मानिस सधैँ बाँच्न सक्छ? कुनै पदले मानिस सधैँ बाँच्न सक्छ? कुनै राजा सधैँ बाँचिरहन सक्छ? कुनै शासक सधैँभरि बाँचिरहन सक्छ? हो, कुनै बुद्धिमान मानिस सधैँ बाँचिरहन सक्छ? कुनै डिग्रीले मानिसलाई बचाउन सक्छ? मानिसको पहिलो आवश्यकता के हो? हरेक मानिसको पहिलो आवश्यकता, पहिलो खाँचो के हो? बाइबलले भन्छ संसारै हात पार्यो अरे, सबै कुरा हात पार्यो, तपाईँ के को लागि अगाडि दौडिरहनु भएको छ? के प्राप्त गर्न दौडिरहनु भएको छ? म के प्राप्त गर्न दौडिरहेको छु? याद गर्नुहोस् त, कहिलेकाहीँ हामी यस्तो प्रश्न आफूलाई गर्न आवश्यक छ। के मेरो घर, मेरो चाहिँ संसारमा एउटा घर बनाउनु, एउटा गाडी किन्नु, छोराछोरी जन्माउनु, त्योभन्दा अगाडि विवाह गर्नु, एउटा राम्रो केटा राम्रो केटी प्राप्त गर्नु हो, केही जग्गा जमिनहरू जोड्नु। एउटा मानिसको सँग हामी हिजो भेट्न गएका थियौँ, हाम्रो कल्याण दाईको जग्गाको लागि एग्रिमेन्ट गरौँ, उसको त कता छ पनि छ अरे, कता 17 आना छ अरे, कता के के छ अरे, के के छ अरे, त्यसको त्यति छ, अर्कोको कति छ, के भयो त्यसले? उनीहरूको अर्कै छ तरिका। संसारै जोडे पनि, यो काठमाडौँ भ्याली तपाईँको नाउँमा भए तापनि अहिले भरे मानिस मर्दैछ, तपाईँ भरे तपाईँलाई फाँसी दिइँदैछ भनेर कसैले भन्यो भने के अर्थ भयो? काठमाडौँ भ्याली, काठमाडौँ सिटी चाहिँ तपाईँको नाउँमा, भरे चाहिँ ऊ मर्दैछ, के अर्थ दियो त्यसले? याद गर्नुहोस् त। यसै कारण बाइबलले भन्छ संसारै हात पारे तापनि, सारा संसारै हात पारे पनि मानिसले आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? आफ्नो अनुभव हाम्रो लागि उहाँले एउटा नमुना छोड्नुभयो, एउटा उदाहरण छोड्नुभयो। यसै कारण मत्ती 28 अध्यायको 18 देखि 20 पदमा येशूले स्वर्ग जाने बेलामा पनि के भन्नुहुन्छ त आफ्ना चेलाहरूलाई भने, जुन चाहिँ आज तपाईँ र मेरो लागि पनि हो, त्यो चाहिँ यस्तो छ। उहाँले भन्नुहुन्छ कि तब 11 जना चेलाहरू गालिलमा येशूले तिनीहरूलाई खटाउनु भएको पहाडमा गए अनि उहाँलाई देखेर तिनीहरूले उहाँलाई दण्डवत गरे, तर कतिले शङ्का गरे, किनभने उहाँ त पहिलाको प्रभु हो कि होइन, उहाँ त मर्नु भएको थियो भनेर अझै पनि शङ्का छ मानिसहरू। आज तपाईँ विश्वासी, म विश्वासी, हामीलाई पनि अझै शङ्का छ। त्यसकारण उहाँले धर्मी जन विश्वासद्वारा जिउँछ। विश्वासको आवश्यकता छ हामीलाई कदम कदममा। येशू ख्रीष्ट जीवित हुनुहुन्छ, उहाँ स्वर्ग र पृथ्वीको मालिक परमेश्वर हुनुहुन्छ। उहाँले नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउँदै हुनुहुन्छ, त्यहाँ हामीलाई राख्दै हुनुहुन्छ। यो हाम्रो सुन्दर आशा हो। यसैले गर्दा यहाँ कतिले चाहिँ शङ्का गर्दैछ। अनि 18 पद, तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। चुनावको माइक जस्तो किन लजाउने, किन डराउने? येशू ख्रीष्टले हामीलाई यो म्यान्डेट दिनुभएको छ कि तिमीहरू जाओ, सबै जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो, मैले आज्ञा गरेका कुराहरू पालन गर्न सिकाओ, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। प्रियहरू, हामीसँग कार्य गर्ने, सहकार्य गर्ने चाहिँ पवित्र आत्मा र येशू ख्रीष्ट हुनुहुन्छ। पवित्र आत्मा हामीसँगै हुनुहुन्छ। विश्वास गरेको क्षणदेखि हामीमा वास गर्नुहुन्छ।
त्यसपछि येशू ख्रीष्टले पनि भन्नुहुन्छ, युगको अन्त्यसम्म तिमीहरूसँग छु। यो युगको अन्त्यसम्म, त्यसपछि त सधैँभरि उहाँ हामीसँगै त हुनुहुन्छ, कहिले छोड्नुहुन्छ र कहिले त्याग्नुहुन्छ र उहाँले हामीलाई। यसै कारण हामी यो म्यान्डेटलाई लिएर, यो दर्शनलाई लिएर अगाडि बढ्छौँ। तपाईँहरू सबैजना महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँले नभन्नुहोस् म पढेको छैन, मलाई लेख्न आउँदैन, म बोल्न सक्दिनँ, मोसालाई पनि बोल्न आउँदैन थियो, तर 20 लाख मानिसहरूको पास्टर भयो। तपाईँ नबोल्नेहरू 20,75,000 हुने रहेछन् अब 50 वर्षमा पास्टर हुन सक्नुहुन्छ। आमेन।
आमेन।
रूपमा व्यक्तिगत रूपमा मैले 14 जना मानिसहरूलाई भेटेँ। भेट्न ती भेटेका जति मानिसहरूलाई मैले येशू ख्रीष्टको बारेमा बताएँ, कसैलाई त बाइकमा लगेर पर छोडिदिएँ पनि। एक हप्तामा कम्तीमा एकजनालाई गरौँ, एउटा टार्गेट राख्नुहोस्। महिनामा कम्तीमा हामी यहाँ प्रभु भोज खान्छौँ, तपाईँ नआउन्जेल मृत्युको घोषणा गर्न र सम्झना गर्न भन्छौँ। त्यो भनेको चाहिँ के हो भन्दा हामीले येशू ख्रीष्टको विषयमा मानिसहरूलाई नबताइकन प्रभु भोज खानुको त्यति अर्थ छैन। म पापी हुँ भनेर रोएर प्रभु भोज खाने भन्दा पनि कतिले त्यस्तो संस्कार बसालेका छन्। पापी भएर त येशू मरिसक्नुभयो, धन्यवाद प्रभु। अब जसले प्रभु भोज खान्छ उसले सुसमाचार बताउँछ, जान्छ त्यहीँ बताउँछ, लजाउँदैन, डराउँदैन।
आमेन।
प्रभु मेरो लागि किन आउनुभयो भन्ने कुरा उसले बताउँछ। प्रभु तपाईँको लागि कति महत्त्वपूर्ण हुनुहुन्छ येशू भनेर बताउँछ। हामीसँग बाइबल कलेज छ कि छैन? छ। हामीसँग बाइबल क्लास छ कि छैन? छ। भिडियोमा पनि छ। विभिन्न करिकुलमहरू, विभिन्न क्लासहरू हामीले राखेका छौँ। प्रियहरू, हामी कतिजना भाग लिइरहेका छौँ, कतिजना लिनु भएको छैन। बाइबल क्लास गरौँ। अर्को रणनीति यही थियो, सुसमाचारको हृदय थियो पहिलो, दोस्रो मण्डलीलाई सुसज्जित गर्न, परिपक्व पार्न बाइबलबाट सिकाइन्थ्यो। यसको लागि पद चाहिँ, दोस्रोको लागि पद चाहिँ गलाती 4:19, कलस्सी 1:28 र 29 पद, कलस्सी 1:28 र 29 पद, त्यस पछाडि प्रेरित 19:8-10 पदमा हामीले हेऱ्यौँ भने उनले हरेक ठाउँमा सुरु भएको मण्डलीलाई हुर्काउनको लागि, बाइबलले शिक्षामा हुर्काउनको लागि बाइबल सिकाउन धेरै समय उनले खर्च गरेका थिए र परिपक्व चेलाहरू निर्माण गरेका थिए। प्रियहरू, त्यसै कारण यो हाम्रो लागि पनि महत्त्वपूर्ण छ। तेस्रोमा जाउँ, त्यसपछि एउटा रहन्छ। तेस्रो चाहिँ उनले अगुवाहरू निर्माण, याद गर्नुहोस् त, अगुवाहरू निर्माण गर्ने एउटा दर्शन पावलमा थियो। मैले अघि नै भने पावलसँग कम्तीमा 20 जना वरिपरि मानिसहरू अगुवाहरू थिए। तिमोथी थिए, सिलास थिए, लुका थिए, विभिन्न नाम गरेका मानिसहरू थिए, पुरुषहरू पनि थिए, स्त्रीहरू पनि थिए, थुप्रै मानिसहरू। अनि ती मानिसहरूलाई उनले बाइबल स्कुलमा सिकाउँदै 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 गरे। अनि उनीहरूद्वारा ती विश्वासीहरूले फेरि परमेश्वरको वचन सिके, निर्माण भए, अनि यसरी मल्टिप्लाई हुँदै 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 हेर्छौँ भने, त्यसै गरी दोस्रो तिमोथी 3:10 र 11 हेर्छौँ भने यसरी चाहिँ मिसन फिल्डमा उनीहरूलाई जान उनीहरूलाई खटाए र ती ठाउँमा उनीहरूले गरे। अघि हामीले दुईजना भाइहरूलाई बताएँ, हामीसँग अझै टिम हुनुहुन्छ। यहाँ धनबहादुर सर हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ, राजु सर हुनुहुन्छ, कल्याण सर हुनुहुन्छ, अरू दिदीबहिनीहरू चाहिँ यहाँ रोशन सर हुनुहुन्छ, हामीसँग अरू दिदीबहिनीहरू हुनुहुन्छ, हामीसँग टिम छ। अनि यो टिमले परमेश्वरको वचन सिक्दैछ, सिकिरहनुपर्छ, हामी सुसज्जित हुनुपर्छ। अनि हामी मानिसहरूलाई ती ठाउँहरूमा हामी यात्रा गर्दै, मिसन ट्रिपहरू गर्दै, सिक्दै, अनि त्यहाँबाट गएर ती मानिसहरूलाई हामी हेरविचार गर्न सक्छौँ।